नेपाल विद्युत प्राधिकरणले एकैपटक 1033 जना कर्मचारी मागेको छ। त साथीहरू, रोजगारीको सुवर्ण अवसर रहेको छ। एकैपटक चाहिँ 1033 जना कर्मचारी नेपाल विद्युत प्राधिकरणले हिजो भर्खरैबाट मागेको हो। यही पुस 5 गतेदेखिबाट चाहिँ यो आवेदनको लागि, रोजगारीको आवेदनको लागि चाहिँ नेपाल विद्युत प्राधिकरणले सबैजनालाई सुवर्ण अवसर दिएको छ। यदि तपाईँहरू पनि नेपाल विद्युत प्राधिकरणमा जागिर खान चाहनुहुन्छ भने तपाईँहरूले पनि अप्लाई गर्न सक्नुहुनेछ। यसमा चाहिँ अधिकृत र सहायक स्तर गरी कुल 1033 जनाको लागि रोजगारी खुलाएको छ। प्राधिकरणले विभिन्न समूहका तह 7 देखि 10 सम्मका अधिकृत स्तरमा चाहिँ 195 जना र विभिन्न समूहका 5 तह सहायक स्तरमा चाहिँ 838 जना खुल्ला समावेशी प्रतिस्पर्धाबाट स्थायी नियुक्त गर्ने जनाएको छ भने यी सबै पदका लागि लिखित परीक्षा लोकसेवा आयोगले लिने भएको छ। त साथीहरू, दरखास्त दिने अन्तिम दिन चाहिँ अब यो पुस 5 देखि अन्तिम दिन चाहिँ कहिले रहेको छ भने आगामी पुस 25 गतेसम्म रहेको छ भने दोब्बर दस्तुर तिरी चाहिँ माघ 3 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। यसै गरी आवेदन दिनका लागि अधिकृत स्तर तह 8 वा सोभन्दा माथिका पदका लागि चाहिँ आवेदन दिने अन्तिम मितिसम्ममा 21 वर्ष पुरा भएर 40 वर्ष ननाघेको हुनुपर्नेछ भने साथै तह 7 को पदमा चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्ने पनि विज्ञापनमा उल्लेख गरेको छ साथीहरू। तर महिला र अपाङ्गता भएका उम्मेदवारको हकमा भने 40 वर्ष ननाघेको हुनुपर्नेछ। सहायक स्तर तह 5 का पदमा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। महिला र अपाङ्गता भएका उम्मेदवारको हकमा भने 40 वर्ष ननाघेको हुनुपर्नेछ। प्राधिकरणमा चाहिँ कार्यरत स्थायी कर्मचारीलाई भने उमेरको हद नलाग्ने भनेर भनिएको छ। प्राधिकरणले अधिकृत स्तरमा चाहिँ सबैभन्दा बढी अर्थात् 62 जना तह 7 मा चाहिँ इलेक्ट्रिक इन्जिनियर मागेको छ। इलेक्ट्रिक इन्जिनियरिङमा स्नातक तह उत्तीर्णले यसमा दरखास्त दिन सक्नेछन् भने त्यस्तै प्रशासनतर्फ तह 7 प्रशासकीय अधिकृतमा चाहिँ 38 जनाको प्राधिकरणद्वारा माग गरिएको छ। यसका लागि चाहिँ भने जुनसुकै विषयमा पनि स्नातकोत्तर उत्तीर्णले दरखास्त दिन सक्नेछन्। यसै गरी तह 7 लेखा अधिकृतमा 31 जना माग गरिएको छ, जसका लागि चाहिँ वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण हुनुपर्नेछ। त्यसै प्राविधिकतर्फ तह 7 कम्प्युटर इन्जिनियर 21 जना माग गरेको छ र कम्प्युटर इन्जिनियरिङमा स्नातक तह उत्तीर्णले चाहिँ यसमा आवेदन दिन सक्नेछन्। अर्को प्राविधिकतर्फ तह 7 सिभिल इन्जिनियर पदमा चाहिँ 9 जनाका लागि दरखास्त आह्वान गरेको छ। सिभिल इन्जिनियरिङमा स्नातक तह उत्तीर्णले आवेदन दिन सक्ने जनाएको छ भने प्राधिकरणतर्फ तह 8 सहायक प्रबन्धक इलेक्ट्रिकका लागि चाहिँ 8 जना माग गरेको छ। इलेक्ट्रिकल इन्जिनियरिङमा चाहिँ स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकार र वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 5 वर्षको कार्य अनुभव भएकाले आवेदन दिन सक्नेछन्। प्रशासनतर्फ 7 तहमा चाहिँ 8 जना चार्टर्ड एकाउन्टेन्ट माग गरेको छ। सिए उत्तीर्णले आवेदन दिन सक्नेछन्। यसका साथै प्राविधिकतर्फ तह 10 प्रबन्धक इलेक्ट्रिकसम्म, प्रशासनतर्फ चाहिँ तह 8 सहायक निर्देशक, लेखापालतर्फ 8 सहायक निर्देशक एक एकजना माग गरिएको छ। प्राविधिकतर्फ तह 7 सर्वे इन्जिनियर, तह 7 वातावरणविद, तह 7 जियोलोजिस्ट दुई दुईजना माग गरेको छ। तह 5 मिटर रिडिङ सुपरभाइजर 41 जना माग गरेको छ। कोशी प्रदेशमा चाहिँ 12, मध्य प्रदेशमा 16, गण्डकीमा 5, कर्णाली 3 र सुदूरपश्चिममा 5 जना माग गरेको छ भने मिटर रिडिङ सुपरभाइजरका लागि न्यूनतम योग्यता भने चाहिँ प्रवीणता प्रमाणपत्र त वा 12 कक्षा उत्तीर्ण तोकिएको छ। 12 क्लास चाहिँ उत्तीर्ण हुनुभएको छ भने तपाईँले यसमा भर्न सक्नुहुन्छ। त्यस्तै त 5 लेखापाल 39 जना माग गरेको छ भने कोशीमा 7, मध्य प्रदेशमा चाहिँ 13, लुम्बिनीमा 8 र सुदूरपश्चिममा 6 जना लेखापाल माग गरेको हो भने लेखापालको न्यूनतम योग्यता भनेको चाहिँ वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिई प्रवीणता प्रमाणपत्र त वा 12 कक्षा उत्तीर्ण तोकिएको छ। 12 कक्षा उत्तीर्ण हुनुहुन्छ भने पनि लेखापालको लागि चाहिँ भर्न सक्नुहुन्छ। त 5 इलेक्ट्रिकल सुपरभाइजरतर्फ 740 जना र माग गरेको छ र कोशी प्रदेशमा 140, मधेसमा 95, बागमतीमा 120, गण्डकीमा 84, लुम्बिनीमा 140, कर्णालीमा 70 र सुदूरपश्चिममा 91 जना माग गरेको छ। साथीहरू, यस पदका लागि न्यूनतम योग्यता भने इलेक्ट्रिक इन्जिनियरिङमा चाहिँ प्रवीणता प्रमाणपत्र त वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरेको सम्बन्धित विषयमा त 3 को सिप परीक्षा उत्तीर्ण भएको हुनुपर्ने भनेर बताइएको छ है। त्यसै गरी त 5 मेकानिकल सुपरभाइजर 19 जना माग गरेको छ। लुम्बिनी प्रदेशमा चाहिँ 2, कर्णालीमा 12, सुदूर पश्चिममा 5 जना माग गरेको छ भने यसका लागि न्यूनतम योग्यता मेकानिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र त वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरेको सम्बन्धित विषयमा तह 3 को सिप परीक्षा चाहिँ उत्तीर्ण भएको हुनुपर्ने भनेर भनिएको छ। त साथीहरू, यसका साथै त 5 सिभिल सुपरभाइजर 3 जना माग गरेको छ। सिभिलतर्फ सुदूरपश्चिम प्रदेशमा 2 र सर्वेतर्फ बागमती प्रदेशमा 1 जना माग गरेको। यसका लागि चाहिँ न्यूनतम योग्यता भनेको चाहिँ सिभिल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र त वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा चाहिँ त 3 को सिप परीक्षा उत्तीर्ण भएको हुनुपर्ने भनेर तोकिएको छ भने सर्वे इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र त वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा त 3 को सिप परीक्षा उत्तीर्ण भएकोले आवेदन दिन पाउनेछन् भनेर भनिएको छ। अधिकृत स्तरका कर्मचारीहरूले चाहिँ नेपालभर काम गर्नुपर्ने विज्ञापनमा लेखिएको छ। यस विज्ञापनमा भने सहायक स्तरका कर्मचारीले आवेदन फारम बुझाउने प्रदेश अन्तर्गतका प्राधिकरणका विभिन्न कार्यालयमा चाहिँ काम गर्नुपर्नेछ भनेर विज्ञापनमा यो विज्ञापनमा चाहिँ तपाईँहरूले देख्न पाउनुहुनेछ। प्राविधिक स्तरको विज्ञापनबाट छनौट भई नियुक्त हुने कर्मचारीको चाहिँ 7 वर्षसम्म त्यस क्षेत्रका कार्यालय बाहेक अन्यत्र सरुवा नहुने उल्लेख गरिएको छ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ? त्यसै गरी तपाईँहरूलाई अझ जानकारी गरौँ। कार्य गर्नुपर्ने स्थान चाहिँ अधिकृत स्तर पदहरूको लागि चाहिँ नेपाल राज्यभर भनेको छ। यो चाहिँ एकदमै राम्रै कुरा हो। तपाईँहरूलाई जानकारी गरौँ। तपाईँहरूले कस्तो सोच गरिरहनु भएको छ? अहिले विद्युत प्राधिकरणमा रोजगारीको अवसर खुलेको छ। यसमा चाहिँ अब यहाँनिर हेर्न सक्नुहुन्छ, परीक्षा पदले गर्नुपर्ने काम, सेवा समूह र उपसमूहले गर्नुपर्ने कार्यहरू, यस्ता कुराहरू पनि छ। र त्यसका साथै लिखित परीक्षाको कार्यक्रम लोकसेवा आयोगबाट समन्वय गरेपछि प्रकाशित गरिनेछ भनेको छ। विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन भनेको छ। यदि तपाईँहरूले अब रोजगारीको लागि आवेदन दिनुभयो र विज्ञापन रद्द भयो भने चाहिँ तपाईँहरूको दस्तुर फिर्ता हुने भनेर भन्न खोजिएको छ। यहाँ चाहिँ समावेशीतर्फ दरखास्त दिने उम्मेदवारहरूले चाहिँ निम्न बमोजिमका कागजात समेत अनिवार्य रूपमा दरखास्त अपलोड गरी पेश गर्नुपर्नेछ भनेर यसमा बताइएको छ।
यदि समावेशीतर्फ चाहिँ तपाईँहरू आदिवासी जनजातिमा पर्नुहुन्छ र नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत हुनुभएको जातिको हकमा चाहिँ सोही सूचीको आधारमा चाहिँ यसमा राखिनेछ भनेर भनिएको छ। त्यसरी मधेसी हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको आधारमा भनेर यो पनि जानकारी गराएको छ भने दलितको पनि त्यस्तै छ। अपाङ्गताको हकमा पनि यहाँ कोटा छुट्याएको छ, सबैलाई कोटा छुट्याएको छ र खुल्ला पनि रहेको छ। यसमा खुल्लामा पनि भर्न सक्नुहुन्छ र पिछडिएका क्षेत्रको पनि नाम यहाँ उल्लेख गरिएको छ, तपाईँहरूले यसमा पढ्न सक्नुहुन्छ। अनलाइन प्रणालीबाट दरखास्त दस्तुर बुझाउने भनेर प्रावधान रहेको हुँदा दरखास्त पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएको अवस्थामा सोही दिनभित्र अनिवार्य रूपमा दरखास्त दस्तुरसहित दरखास्त पेश गरिसक्नुपर्नेछ भनेर। त्यसै गरी अनलाइन प्रणालीबाट दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरू भनेर छ। अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारको दुवै कान देखिने पासपोर्ट साइजको हालसालै खिचेको फोटो, दस्तखत, नागरिकता प्रमाणपत्र जेपिजी फर्मेटमा र समावेशी समूहको हकमा समावेशी प्रमाणपत्र, शैक्षिक योग्यता, न्यूनतम शैक्षिक योग्यताको मात्रा, तालिम, अनुभव, चारित्रिक प्रमाणपत्र, विदेशी शिक्षण संस्थाबाट जारी भएको प्रमाणपत्र पेश गर्ने उम्मेदवारको हकमा चाहिँ समक्षता र अधिकृत स्तरका चार्टर्ड एकाउन्टेन्ट, इन्जिनियरिङ यस्तै यस्तै कुराहरू रहेको छ। तपाईँहरूले नि यसमा पढ्न सक्नुहुनेछ। मैले सबै कुराहरू पढिनँ। यहाँ अनलाइन दरखास्त फारम भर्ने सम्बन्धमा कुनै समस्या भएमा निम्न नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भनेर यहाँ नम्बर पनि दिएको छ। प्राविधिक सहयोगको लागि भनेर यहाँ नम्बर दिएको छ 98 494 43 854 भनेर। र यसमा चाहिँ तपाईँहरूले भाइबर, वाट्सएप र भाइबर टेक्स्ट ओन्ली भनेर छ, तपाईँहरूले म्यासेज मात्रै पठाउन सक्नुहुनेछ। र थप जानकारीको लागि चाहिँ टेलिफोन नम्बर दिएको छ 01 4153048 भनेर। यसमा सम्पर्क गरेर कार्यालय समयमा सम्पर्क गर्न सक्नुहुनेछ भनेर भनेको छ भने सदस्य सचिवले चाहिँ यसमा साइन गर्नुभएको छ। पदपूर्ति समितिको सदस्य सचिवले साइन गर्नुभएर यो विज्ञापन निकालिएको छ। नेपाल विद्युत प्राधिकरणले 1033 जना कर्मचारी मागेको यो सूचनासहित तपाईँहरूलाई आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।